एजेन्डाहरू प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीहरूले नेपाली काँग्रेसको 15औं महाधिवेशनको सन्दर्भमा बैठकमा व्यापक ढङ्गबाट छलफल हुनेछ। हामीले 15औं महाधिवेशनको तयारीका सन्दर्भमा छलफल गरेर निर्णय गर्नेछौँ। यो 15औं महाधिवेशनसँग जोडिएको नियमावली र निर्वाचन निर्देशिकाका सम्बन्धमा पनि हामीले छलफल गरेर यसबारेमा निर्णय गर्नेछौँ। त्यसपछि सदस्यता अद्यावधिक र वितरणका सन्दर्भमा हाम्रो सदस्यता अद्यावधिक प्रक्रिया टुङ्गिएको स्थिति छ। यसको बारेमा छलफलका क्रममा यसको वस्तुगत विषयलाई फेरि पनि हामीले साथीहरूका बिचमा राख्नेछौँ। आज चाहिँ बैठकको एजेन्डाको रूपमा सदस्यता अद्यावधिकको विषय रहेको छ र अर्को नयाँ सदस्यता वितरणको विषय पनि हाम्रो महाधिवेशनको तयारीकै विषय भएको कारणले यसका बारेमा पनि हामीले व्यापक ढङ्गबाट छलफल गर्नेछौँ। साथीहरू विभिन्न जिल्लामा प्रतिनिधि बनेर जानुभएको छ। ती प्रतिनिधि जानुभएका साथीहरूले संक्षेपमा, सबै प्रतिवेदन होइन कि संक्षेपमा छोटो समयमा यसबारेमा पनि साथीहरूले विषयहरू राख्नुहुनेछ र अन्तिममा अद्यावधिक र वितरणका सन्दर्भमा हामीले निर्णय गर्नेछौँ। यो महाधिवेशन तयारी समिति गठनका सन्दर्भमा पनि हामीले छलफल गरेर निर्णय गर्नेछौँ। सरकारको हाम्रो बैठकको मितिसम्म सरकारको 100 दिन बितेर आइसकेको छ। सामान्यतया प्रारम्भिक रूपमा सरकारको समीक्षा गर्ने, 100 दिने समीक्षा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले यो बैठकमा हामीले सरकारका गतिविधिहरूको, 100 दिने गतिविधिहरूको समीक्षा गर्नेछौँ। जनसरकारका विषयहरूमा हामीले यहाँ छलफल गर्नेछौँ र नेपाली काँग्रेस पार्टी यति बेला प्रमुख प्रतिपक्षीय भूमिकामा रहेको स्थिति छ। त्यसैले हाम्रो प्रमुख प्रतिपक्षीय भूमिकाको बारेमा पनि हामीले समीक्षा।